पावन घडीमा हाम्रो उपस्थिति भइरहेको छ। यस समारोहका सभाध्यक्ष महोदय र आजको प्रमुख अतिथि किराँत चोलुमङ्सी माङ्गेना सेवा समितिका केन्द्रीय उपाध्यक्ष, आजको प्रमुख अतिथि तुतो होमबहादुर लिङ्देनज्यू र विशेष अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका विशेष अतिथि मेरो आदरणीय गुरु तोङमाङ सेवासाबा छलङ मनप्रसादज्यू र मञ्चमा आसीन र आज विशेष सम्मानित सम्मानको रूपमा सम्मानित व्यक्तित्वको रूपमा हाम्रो व्यासमा आसीन रहनुभएका सम्मानित व्यक्तित्व धननारायण मादेनज्यू लगायत सम्मानित व्यक्तित्वहरूको पनि उपस्थिति हाम्रो निमन्त्रणा भइरहेको थियो। उहाँहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र मञ्चमा उपस्थित रहनुभएका विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, राष्ट्र अन्तर्राष्ट्रियबाट पाल्नुभएका किराँत साम्यो माङ्सेवा सभाको यो विशेष क्षेत्रलाई प्रतिनिधित्व गरेर पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र विभिन्न गाउँ र सहरहरूबाट पाल्नुभएका माङ्सेवा सभा, माङ्सेवा सामा, साङ्ग्रेङ सभा, साङ्ग्राङ समाजहरू र उपस्थित तुतुकेन तुम्याङज्यूहरू र पत्रकार मित्रहरू, सम्पूर्णमा तुतु तुम्याङ लाप्सुहाङ नाली थाङ्गे सिसामेन्छिन केसिने पानी यम्बा थामेरी मानी यम्मा आबेन्दी गरेर फुनुसा नैनुसा यम्मा केरे केरे खेयो खिम्ला बिछो केरे केरे खेयो। मेरो तर्फबाट अनि सिङ्गो आयोजक कमिटीको तर्फबाट यहाँहरूको उपस्थितिलाई सादर स्वागत सम्मान व्यक्त गर्दछु। स्वागत कार्यक्रमकै समयमा म उभिरहँदा मेरो कार्यक्षेत्र अलिकति यहाँले बढाइदिनु भएको छ, म थोरै जोड्न चाहन्छु। समय मलाई लाग्छ आज ठिकै समयमा कार्यक्रम सुरुवात भएको छ। माङ्सेबुङको हकमा सदा 2 बजे 3 बजे सुरु हुन्थ्यो, आज चानचुन 12 बजे नै सुरु भएको छ। त्यसैले धेरै वक्ताहरूको उपस्थिति छ। म त्यो पनि मनन गर्दै म यो कार्यक्रमको औचित्यतर्फ दुई शब्द राख्न अनुमति चाहन्छु। आज साँच्चै नै अत्यन्तै ऐतिहासिक पृष्ठभूमि बोक्ने यो संस्थाको 26औं स्थापना दिवस तङदेगेन तङनाम फेनु नाजामी र खेन्दे सिकाम हामी उभिरहेका छौँ। के आज मलाई यस्तो लाग्छ कि किराँत साम्यो माङ्सेवा सभा भन्ने शब्द नै मलाई अत्यन्तै त्यस्तो आत्मालाई आनन्द दिने शब्द सिर्जना भएको छ। त्यो शब्द सुन्दा सुन्दै पनि मलाई आफै ऐतिहासिक लाग्दछ।
सुन्दा अत्यन्तै सरल शब्द जस्तो लाग्छ, तर माङ सेवासाबा सारा भक्तजनहरूको, दुखी दरिद्रहरूको, अज्ञानीहरूको,